हेलो साथीहरू, हाई, नमस्ते, जोरले अनि स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते। फ्यापुल्ला।
आज चाहिँ हामी मिसहरू हामी मिलेर चाहिँ लिची खानु जाँदैछौँ। यहाँ तल दुम्सा खोला भन्ने ठाउँतिर चाहिँ हामी जाँदैछौँ है।
तर भेटिन्छै भेटिँदैन है मिस आज लिची चाहिँ।
कस्तो हुन्छ, के कस्तो हुन्छ
भेटियो भने यत्रो यत्रो दाना खानै गाइजहरू।
र तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला।
हाम्रोमा चाहिँ लिची पाउँदैन अनि बरु आँप पाइन्छ, त्यही भएर हामी चाहिँ लिची खानुको लागि आज सबैजना जाँदैछौँ।
लिची पाउने गाउँतिर जाँदैछौँ है त। अब अन्तिमसम्म हेरिदिनु होला कस्तो हुन्छ हाम्रो लिची।
हेलो हेलो प्रतिभा, के छ? एक बान।
अनि हरेराम सर आउनुभएछ त।
यतातिर लिचीको टोलीहरू आउँदै हुनुहुन्छ।
हेलो हेलो, हामी चाहिँ लिचीको दाना लिनु हिँडेको।
हाम्रो कुकुर पनि आएछ, यो नाक चाहिँ चट्टै काटिएको रहेछ।
लिचीको दाना अनि लिएर झ्वाम झ्वामी खाने, अनि म लिची जुस चाहिँ नखाने, लिची मात्रै खाने।
झमझमी होइन हौ मिस, सुरुप सुरुप पो त।
सुरुप सुरुप हुँदैन नि हेमा।
हेमा मिसलाई सजिलो भयो, सुदर्शनले बोक्छ नि त मजाले है।
उसले उसको बोक्छ। यस्तो गरेर आफ्नो सुन्दा मिस कहिले कहिले हुन्छ।
सिधै हो।
भने सरोज के खोजिहिँदैछ?
हाम्रो टोली चाहिँ हामी लिची खानु हिँडेको अरे कि कता गइरहेको सरोज? कता गइरहेको
जाम लिची खानु सरोज,
हो र?
जहिले तहिलेको बिजी।
जाऊँ न त।
उधै हिँडेको हामी त दालगाउँ ठ्याक्कै अस्ति माछा मार्ने पनि ठ्याक्कै नि भनेको मात्रै हुन्छ भाइ त्यस्तो त।
हाम्रो सुदर्शन भाइ यता
कहाँ अहिले नाटक
ठाँटीमा साँच्चै किन, के काममा? भलक्कर, यस्तो पनि भलक्कर, यस्तो पनि साँच्चै यतातिर हेमा मिसको बर्थडेदेखि आएको छौँ कि छैनौँ? आएको छैनौँ क्या र नि? Hello Sunita miss.
Hello hi नमस्ते सबैजनालाई। म चाहिँ कम्मर कसेर लिची खान।
बाटो चाहिँ पुरै यस्तो रहेछ, साँच्चै बिक्री हुने भयो मजाले।
मेरो
नमस्कार सबैजनालाई।
लिचीको रुख पनि हल्लिँदो होला हामी।
आज त है यत्रोजना छ भने
हल्लाउनु परेन त नि, हामी हल्लाउने नि हो नि त। समय होला त।
जाउँ है लु।
लौ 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 लिची खान जाऊ।
पुनम दिदीले हरपर्को जस्तो गीत गाउँदै कहिले झर्ने भन्दै
हो र गीत गाउन लु।
गीत गाउँदै जाऊ न सुनिता मिस। लै लै
पनि हो।
एउटा बहाना हो लिची खाने चाहिँ भेट हुने चाहना हो भनेको चाहिँ ठ्याक्कै हो है।
पनि हो, ए त भिडियो हुँदैन गाइस। बहाना
साँच्चै नि।
जुरायो कि
बहानाले
के भएर चुटिएको रहेछ नि कता
छल गर्यो मायाले, छल गर्यो माया छैन भनिदेऊ न, तिमी नै सहारा बनिदेऊ न, तिमी नै सहारा माया लगाइदिउँ न के छ। कोशी नदी बालुवा बगरमा
यसो बाहिर।
आमै भर्खर बिउ राखे जस्तो छ है यता त नि। हाम्रोतिर चाहिँ गोड्ने बेला छ धमाधम।
राति भयो मै बसेको लै लै सबैलाई भयो खोटाङ जिल्ला दिक्तेल बजार।
घामले चाहिँ
दिक्तेल बजार लै लै आउँछन् हजार।
घामले चाहिँ दह्रो पोल्दैछ है। आम्मामा, यता त कति गर्मी हो।
खोलाखाली
पलायो नि गुरो,
पलायो नि गुरो, पलाएन लै लै दुम्सा खोला फनकै
डुम्रे खाने, डुम्रे डुम्रे खाने मान्छे बोलाउँछ।
फनकै माछी छैन लै लै जाल किन।
सरले त सुरु गरेपछि त छोड्नुहुन्न नि। कम्ती थिएन हौ।
यस्तो मजाले झारेको होइन त।
यो साल चाहिँ नफल्ने। हामी चाहिँ सबैजना लिची खानु जाने टोलीहरू जाँदैछौँ। लिची चाहिँ यहाँ तल्लो गरामा हो।
त्यो रातो होइन लिची हो।
कति रातो भएछ, पोहोर भन्दा राम्रो देखिरहेछ त है। अलिक ढिलो आयो होला, पोहोर हामी अलिक अगाडि आएको थियौँ जस्तो लाग्छ। उता।
मलाई
यसपालि बाटो नै।
होइन सर, धेरै थियो, सकिसक्यो।
होइन, लगभग सकिने पनि बेला भयो के। यतिखेर त मिठो 20 गते भइसक्यो अनि। ल अब यता पनि हेरौँ है मिसले उता।
यही अरे है,
मनु दिदीको घर त यो त
कहाँ हुनु नै हो।
अँ, पुरै हाम्रो तिहारमा।
नानीहरू त हुन्छ भन्नुहुँदै थियो, म लिएर जान्छु भन्दै हुनुहुन्थ्यो।
ए, लिचीवाला घर चाहिँ यता छ। हाम्रो टोलीहरू चाहिँ यता हुनुहुन्छ। सानो।
लिचीको टोली।
कस्तो मजाले यो भइसकेछ।
तर पोहोर भन्दा कम नि।
होइन, सकिएको होइन।
हो र।
र मम्मी, उता हेर्नु त, त्यो कटेर गएर त्यो बारीमा उड्उँदैछ कि बाटो।
लिची धनी हाम्रो बहिनी है यहाँनिर।
म त
आउने बित्तिकै सुरु भइसक्यो है।
सुरु भइसक्यो है, सुरु भइसक्यो।
लिची खानु सुरु भइसक्यो।
वाउ, कस्तो दामी मिस। ल, धन्यवाद नानी, आउने बित्तिकै होइन, किन्नु पनि परेन।
खाँदैछु गाइस म चाहिँ।
लिची खाँदा खाँदै को जान्छ
म चाहिँ 3 केजी लाने आजको लिची चाहिँ मिठो। म चाहिँ 8 केजी लाने।
सुदर्शन।
कति केजी लाने? 1.5 केजी भन्दा तिमीले 1.5 केजीको पैसा।
म चाहिँ 3 केजी लान्छु मिस।
3 केजी।
केजी लान्छु म रन्जु कोइराला है।
हेलो, म चाहिँ 5 केजी।
भात्नु अन्त सन्जु सर।
Sir sir sir.
लु अब चाहिँ टिप्नु। ज्यान त्यस्तै छ फेरि, अलिक पातलो मान्छे पढेको भए हुने।
लु त्यहाँ त सुकेको पनि छ है सर, सुकेको त फेरि भाँचिन्छ।
लिचीको बोट चाहिँ खोटेयाङ गाउँपालिका वडा नम्बर 3 दुम्चा खोला तल दालगाउँ भन्ने ठाउँमा चाहिँ छ।
नाम पनि बताइदेऊ न यहाँको।
अनि यो रुख चाहिँ बरको झ्याङ पनि यत्रो चाहिँ हुँदैन होला।
म कहाँ सक्छु
केमा टिप्दैछ?
लु गाइजहरू, हामी चाहिँ पुरै टिप्दै गर्दैछौँ यहाँनिर। बुनुले उहाँ टिप्दैछ, यता सन्जु सरले टिप्नु हुँदैछ। 20 जना आइरहेछौँ यो आज लिची खानको लागि पनि र लानको लागि पनि।
खानको लागि कहाँ छ भन्नुहुन्छ भने चाहिँ
अनि यो बोर्ड चाहिँ
अलिक मासतिर हौ, त्यहाँदेखि अलिकति माथि यहाँ है त, कहाँ भने उहाँ उहाँ ह त्यहाँ।
सासुम गोजीमा के मकैको उयो बोकेको छ हो? मकै मुटुको खाली पनामा तिम्रो नै नाम लेखेर कोरियो।
ए हुटिङ हो।
कोरियो यो मेरो दिल
कोरियो।
सबैजना
सन्जु, हामीले भिडियो बनाएर आउँ आउँ आइदिन्छौँ कि मान्छेलाई।
जान्छ नि।
यो लिची हेर्नु त,
यो कसले हो?
वा, एकचोटि चाहिँ आइदिनु भन्नुपर्छ है यहाँ।
अब सक्यो त क्या?
सक्यो कि अब आइदिनु भन्नु हुँदैन।
अब नेक्स्ट टाइम, नेक्स्ट टाइम
है सकिएको छैन है गाइजहरू, आउनु होला लिची खाने जति आउनु।
अझै छ है।
आहा कति
हामीले लगेर त के सक्यौँ? यो त कहाँ चाहिँ कस्तो खाम जस्तो है, के रेडिमेड जस्तो।
लिची
रेडिमेड त हुन्छ नि त्यो उतिर क्या डिपार्टमेन्टतिर हुन्छ नि मिस।
कम्ती राम्रो होइन हौ। यहाँ हेर्नु त गाइजहरू,
हामी चाहिँ 5 पाखे डालोमा एक डालो टिपिसक्यौँ।
यहाँ कति चाहिँ छ नि?
हामी चाहिँ अब लिचीको भारी बोकेर घरतिर जाँदैछौँ।
लु है सन्जु बुनु, हामी गयौँ।
सबैजनालाई एक एक पोका पुगिसकेको छ। उकालो लाग्दैछौँ हामी चाहिँ।
छ भने
गङ्गाको पानी भन्दा चोखो छ भने। साथीहरू, हामी चाहिँ बेसीमा गएर आउँदैछौँ लेखालीहरू। कति धेरै यहाँ फलेको छ पोहोर।
अब अचार लाउनु मन थियो।
मैले चाहिँ हाम्रो चाहिँ रमाइलो टोली।
खै गाउनु न मलाई जाउँ हिँडरेलैमा।
ओहो जाउँ।
जिन्दगीमा आइदेऊ
के बसौला
बस मनमा बस।
मेरो सपनाको।
पुरै पसिनै सरी भएर बिसाएको अवस्थामा यो चाहिँ सन्जु सर सोचमग्न हुनुहुन्छ। सर चाहिँ उतातिर गलेर, सरले त रुखमा पनि पसेर धेरै टिप्नु भयो नि त, त्यही भएर गल्नु भएको छ। हाम्रो सिस्टर उता दिदी पछि पछि के पो हजुर। अब त गीतको शब्द नि बिर्सिहाल्यौँ है।
बोलचालै भयो भेटघाटै भयो नि लै बोलचालै भयो।
हाँसेर
सबैलाई बाई बाई।
ल ल ल ल ल ल
लु है त छुट्यौँ।
बाई बाई छ है त।
छुट्नु कुरा नगर सानो, तिमी छुटे।
है सानो। अनि के पो तिमी छुटे अनि के?